सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिच्दिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार, म राजेश एकान्त फेरि पनि तपाईँहरूमा आज उपस्थित भएको छु। लोकल कुखुराको अन्डा हामीले चाहिँ यसरी टिप्ने गर्दछौँ र लोकल कुखुरालाई अन्डा पार्नको लागि यस्ता बाक्साहरू पनि हामीले प्रयोग गर्ने गर्दछौँ। यदि तपाईँहरू पनि लोकल कुखुरा पाल्नु भएको छ भने एकदम सहज तरिकाले यसरी लोकल कुखुरालाई अन्डा पार्नको लागि यस्ता खालका क्रेटहरू चाहिँ राखेर पनि हामीले सहज तरिकाले लोकल कुखुराले अन्डा पार्ने बाक्सा राख्न सकिन्छ। तपाईलाई मैले आज भने जस्ताको तस्तै भिडियो लिएर आएको छु। दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट हेर्नुहुँदैछ र तपाईँहरू मनमा लागेको जिज्ञासाहरू तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र धेरै जस्तो हाम्रा कृषकहरूले, नयाँ नयाँ कृषकहरूले भन्नुभएको छ कि हामीले एकपटक तपाईँको प्यारेन्ट्स हेर्नु पाए चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने जिज्ञासाहरू आएका थिए। हामीले जति पालेका छौँ यो लोकल कुखुराको प्यारेन्ट्स चाहिँ बाहिरबाट आउनुभएका हामीले नयाँ नयाँ कृषकहरूलाई देखाउन चाहँदैनौँ, किनभने हामीले चाहिँ एकदमै यो प्यारेन्ट्सको लागि चाहिँ एकदमै औषधि खर्च चाहिँ धेरै गरेका हुन्छौँ। त्यही भएको कारणले गर्दा बाहिरबाट आउने जो पाए त्यहीलाई चाहिँ देखाउँदैनौँ। यदि कटिङको लागि हामीले पालेका थियौँ भने तपाईँहरूलाई हामीले यो प्यारेन्ट्समा कुखुरा पुरै देखाउनेछौँ। तर यो भनेको चाहिँ हामीले लोकल कुखुराको माउ र भालेलाई एकदम मिलाएर राखेका हुन्छौँ र तपाईँहरूलाई देखाउनको लागि चाहिँ आज भिडियो मार्फत मैले यो प्यारेन्ट्स तपाईँहरूलाई देखाइरहेको छु। कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। एकदमै लोकल कुखुरा पाल्नलाई त्यति धेरै ठुलो लगानी लाउनु पर्दैन, खोर बनाउँदाखेरि त्यति धेरै खर्च गर्नु पर्दैन। यो तरिकाले सादा सिम्पल तरिकाले पनि हामीले लोकल कुखुराको खोर बनाएर पाल्न सकिन्छ। तपाईँलाई मैले देखाइरहेको छु। यही कुखुराको चल्ला चाहिँ हामीले उत्पादन गर्ने गर्दछौँ र यदि तपाईँहरूलाई पनि लोकल कुखुराको चल्ला चाहिएको छ भने नेपालको जुनसुकै ठाउँमा पनि हामीले तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। र दर्शकवृन्द, तपाईँहरूलाई म यो भन्न चाहन्छु कि लोकल कुखुरा पाल्ने सोच गर्नुभएको छ भने एकदमै खुल्ला ठाउँ बनाउनु भयो भने एकदमै राम्रो हुने गर्दछ। यहाँ देख्नुभएको छ यो भाले भाले चाहिँ हामीले एक साइडमा राखेका छौँ। जति हामीले प्यारेन्ट्समा लगाएका छौँ भाले, त्यसपछिबाट छनौटमा धेरै भएको भालेलाई चाहिँ एक साइडपट्टि यसरी खुल्ला रूपमा यसरी छोडिदिएका छौँ। तपाईँले जति सक्दो चाहिँ लोकल कुखुरा पाल्ने सोच गर्नुभएको छ भने खुल्ला ठाउँ बनाएर चाहिँ तपाईँहरूलाई पाल्नु भन्न चाहन्छु र पाल्दा एकदमै राम्रो हुने गर्दछ। र दर्शकवृन्द, तपाईँलाई आज मैले एकदमै छोटो भिडियो लिएर आएको छु। तपाईँहरूको कमेन्टको आशा गर्छु र कुन ठाउँबाट तपाईँहरू हेर्नुहुँदैछ तपाईँहरूले कमेन्ट गरिदिनु होला भन्दै तपाईँहरूबाट म आउने भिडियोमा फेरि आउने बाचा गर्दै म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त नमस्कार।
त्यही भएर यो।